नमस्कार, जय नेपाल। नववर्ष 2081 को पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजन तथा प्रहरी कर्मचारी साथीहरूमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, पारिवारिक सुख शान्ति, प्रगति एवं व्यावसायिक सफलताको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
बोकेर काँधमा राष्ट्रको गहन जिम्मेवारी, जनसेवामा सदैव समर्पित रहन्छ नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा यसै समयमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि र अपराध समाचारका साथै कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधि सम्बन्धी समाचारबाट। सुनसरी जिल्लाको बराक्षेत्र नगरपालिका 1 स्थित 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा भरपर्दो शान्ति सुरक्षा व्यवस्था मिलाइएको छ। यही चैत्र 27 गतेदेखि 2081 साल वैशाख 28 गतेसम्म 12 वर्षमा एकपटक लाग्ने 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा देश र विदेशबाट समेतमा लाखौं श्रद्धालु भक्तजन तथा साधकहरू आउने भएको हुँदा उक्त महाकुम्भ मेला अवधिभर कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले कुम्भ स्थल, चतराधाम क्षेत्र र बराक्षेत्र लगायत आसपासका स्थानमा समेत प्रभावकारी रूपमा सुरक्षा व्यवस्था मिलाएको छ। कुम्भ मेलामा आगमन हुने अति विशिष्ट व्यक्ति तथा आम नागरिकहरूको सुरक्षालाई विशेष ध्यानमा राखी प्रवेशद्वारमा चेकजाँचको लागि वाक थ्रु मेटल डिटेक्टर सहित तालिम प्राप्त प्रहरी कुकुर समेत परिचालन गरिएको छ। मेलामा मानिसहरू हराउन सक्ने, आफन्तसँग छुट्टिन सक्ने, कुम्भ स्नानको क्रममा नदीमा बेपत्ता हुन सक्ने, पाकेट मारेको घटनाहरू हुन सक्ने, विभिन्न बिचौलियाहरू मार्फत ठगी हुन सक्ने जस्ता अवाञ्छित गतिविधिलाई नियन्त्रण गर्न मेला अवधिभर मोबाइल गस्ती, क्यूआरटी मोबाइल गस्ती, पैदल गस्ती, मोटरसाइकल गस्ती, सरप्राइज चेकिङ, पिकेट तथा सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। कुम्भ मेलामा नागरिक सहायता कक्षको स्थापना, डाक्टर सहितको प्राथमिक उपचार सेवा, सामुदायिक प्रहरी शाखा स्थापना गरी सचेतनामूलक पर्चा पम्पलेट वितरण गरिनुका साथै जनचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरिएको छ भने नेपाल प्रहरी श्रीमती सङ्घद्वारा श्रद्धालु भक्तजनहरूलाई पानी वितरण गरिँदै आएको छ। मेलाको समयमा जथाभावी गरिने पार्किङ, ओभरलोड हुने गरी यात्रु बोक्ने, जथाभावी भाडा असुल्ने कार्यलाई पूर्ण रूपमा निस्तेज गरी सुरक्षित यात्राको लागि ट्राफिक प्रहरी परिचालन गरी चुस्त र दुरुस्त रूपमा प्रभावकारी ट्राफिक व्यवस्थापन समेत मिलाइएको छ। सुनसरी जिल्लाको बाराक्षेत्र नगरपालिका 1 स्थित 12 वर्षीय पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको यही चैत्र 27 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट समुद्घाटन भई मेलाको शुभारम्भ भएको छ। सार्वजनिक यातायातमा प्रविधिको प्रयोग जनधनको क्षति दुर्घटना न्यूनीकरणमा सहयोग भन्ने मूल नाराका साथ उदयपुर जिल्लाबाट चल्ने लामो दूरीका यातायातहरूमा सीसीटीभी तथा जीपीएस जडान गर्ने कार्यको शुभारम्भ भएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरको आयोजन तथा यातायात व्यवसायी प्रणाली उदयपुरको समन्वयमा चैत्र 28 गते कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यतामा सीसीटीभी तथा जीपीएस जडान कार्यको शुभारम्भ भएको हो। लामो दूरीका यात्रुवाहक सवारी साधनहरूलाई प्रविधि मैत्री बनाई दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यका साथ उक्त कार्यक्रमको शुभारम्भ गरिएको र यस कार्यक्रमले सवारी दुर्घटना न्यूनीकरण भई जनधनको क्षति कम हुने विश्वास लिएको प्रमुख अतिथि प्रदेश प्रहरी प्रमुख चन्द्रकुबेर खापुङले बताउनुभयो। उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, सरकारी कार्यालयका प्रमुख तथा प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, यातायात व्यवसायीहरू, विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरू, सञ्चारकर्मीहरू र स्थानीयवासीहरूको समेत उपस्थिति रहेको थियो। उदयपुरको प्रहरी चौकी सोरुङ 26 र प्रहरी चौकी रूपाटारको नवनिर्मित कार्यालय भवनको समुद्घाटन भएको छ।
कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङको प्रमुख आतिथ्यता तथा कटरी नगरपालिका प्रमुख तथा ताप्ली गाउँपालिका प्रमुखको अध्यक्षतामा चैत्र 29 गते दुवै नवनिर्मित प्रहरी कार्यालयहरूको समुद्घाटन भएको हो। नवनिर्मित भवनहरूको उद्घाटन तथा निरीक्षण पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक चन्द्रकुबेर खापुङले नयाँ भवनको निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने सम्पूर्णमा धन्यवाद दिनुका साथै नयाँ भवनबाट पाउने प्रहरी सेवाको आशा जनतामा पनि बढ्ने भएकोले प्रहरीले प्रदान गर्ने सेवाको गुणस्तरीयतालाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो। 24 घण्टा ड्युटीमा खटिनु पर्ने प्रहरी कर्मचारीहरूलाई नयाँ भौतिक सुविधाले थप मनोबल बढ्ने र कार्यक्षेत्रमा समेत यसले अनुकूल वातावरण सिर्जना गर्ने बताउँदै सुविधा सम्पन्न भवन प्राप्त भएसँगै थप जोस र ऊर्जाका साथ प्रहरी काम कारबाहीलाई अगाडि बढाउन कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन समेत दिनुभयो। साथै सुरक्षा जनता र प्रविधिको संयुक्त जिम्मेवारी भएकोले अपराध नियन्त्रण कार्यमा प्रहरीलाई सहयोग गर्न सबैमा अनुरोध समेत गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि खापुङले भवन निर्माण कार्यमा उल्लेखनीय योगदान पुर्याउने महानुभावहरूलाई प्रशंसा पत्रले सम्मान गर्नुभएको थियो। कोशी प्रदेश आन्तरिक मामला तथा कानुन मन्त्रालयको 1,64,73,000 रुपियाँको लागतमा सहरी विकास तथा भवन निर्माण कार्यालय प्रहरी चौकी सोरुङ छविसेको निर्माण सम्पन्न भएको हो भने शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको 1,11,18,449 रुपियाँको लागतमा प्रहरी चौकी रूपाटारको भवन निर्माण सम्पन्न भएको हो। उक्त कार्यक्रममा उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे, जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरू तथा प्रहरी अधिकृतहरू, स्थानीय जनप्रतिनिधिहरू, विभिन्न कार्यालय सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू, स्थानीय समाजसेवी, बुद्धिजीवी तथा स्थानीयवासीहरूको समेत उपस्थिति रहेको थियो। अब अपराध समाचार। एकान्त बाटोमा मोटरसाइकल रोकी पैसा लुटपाट गरी फरार रहेका दुईजनालाई जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बोक्रा नरसिंह गाउँपालिका 5 सुनसरी घर भई सप्तरीको हनुमान नगर कङ्कालिनी गाउँपालिका 3 मा बस्दै आएका 29 वर्षीय इब्रान मन्सुरी मिया र बोक्रा नरसिंह गाउँपालिका 4 सुनसरीका 36 वर्षीय उमेश मिया रहेका छन्। पक्राउ परेको यो दुईजनाको समूहले चैत्र 21 गते सुनसरीको इन्द्र नगरपालिका 9 मा रहेको नहरको एकान्त बाटोमा मोटरसाइकलमा यात्रा गरिरहेका हरिनगरा गाउँपालिका 2 का 61 वर्षीय सहिर मिया र 30 वर्षीय आसिफ अन्सारीलाई जबरजस्ती रोकेर उनीहरूको साथमा भएको नगद 5,35,000 लुटपाट गरी फरार भएका थिए। जग्गा बिक्री गरी पाएको रकम लिएर घर फर्कँदै गरेको अवस्थामा उनीहरूको रकम लुटपाट भएको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको प्रहरी टोलीले घटनामा संलग्न रहेका दुवैजनालाई चैत्र 25 गते पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट लुटिएको रकम मध्ये 1,02,000 नगद बरामद गरेको छ। पक्राउ परेका उनीहरूको सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने 3 जना महिलाहरूलाई जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले चैत्र 25 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चिसङ्खुगढी गाउँपालिका 4 ओखलढुङ्गाकी 24 वर्षीय सुनिता सार्की, 23 वर्षीय कविता परियार र 55 वर्षीय मिठु परियार रहेका छन्। चैत्र 11 गते ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका 5 मा रहेको दुर्गा परियारको घरमा र चैत्र 16 गते सोही ओडाको कमल बहादुर राउतको घरमा चोरी भएको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाबाट खटिएको प्रहरी टोलीले सूक्ष्म अनुसन्धान गर्ने क्रममा चोरीको घटनामा उनीहरूको संलग्नता रहेको खुल्न आएसँगै तिनैजनालाई ओखलढुङ्गाको विभिन्न स्थानहरूमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरेको हो। पक्राउ परेको यो समूहले 10 लाखभन्दा बढी नगद तथा जिन्सी सामान चोरी गरेको खुल्न आएको छ। पक्राउ परेका उनीहरूको साथबाट प्रहरीले चोरी गरेको मध्ये नगद 8,565, विभिन्न किसिमका सुनका गहना 10 थान, चाँदीका गहना 2 थान, मोबाइल 1 थान तथा केही खाद्यान्नहरू समेत बरामद गरेको छ। घटना सम्बन्धमा अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ।
धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेडेटार चोकबाट मिनी ट्रकमा लोड गरेर राखेको अवस्थामा ठूलो परिमाणको लागौषध गाँजा प्रहरीले बरामद गरेको छ। सब्जी बोक्ने मिनी ट्रकमा लागौषध गाँजाको ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा चैत्र 25 गते राति 7:45 बजे इलाका प्रहरी कार्यालय भेडेटार धनकुटाबाट चेक जाँचमा खटिएको प्रहरी टोलीले भेडेटार चोकमा रोकेर राखेको को 1 ख 3294 नम्बरको मिनी ट्रकलाई चेक जाँच गर्दा गाडीमा लोड भएको सब्जीको बोराभित्र प्याक गरी लुकाई छिपाइरहेको अवस्थामा 544 केजी लागौषध गाँजा बरामद गरेको हो। गाँजा र सवारी साधन नियन्त्रणमा लिइएको र अन्य थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। बुबाको कुटपिट गरी हत्या गरेको आरोपमा सङ्खुवासभाको 5 खप्पन नगरपालिका 2 गैरी गाउँका 28 वर्षीय सुमन राईलाई प्रहरीले पक्राउ गरेको छ। चैत्र 26 गते साँझ 50 वर्षीय युवराज राईलाई उनकै छोरा 28 वर्षीय सुमन राईले घरायसी विषयमा सामान्य वादविवाद हुँदा शरीरको विभिन्न भागमा कुटपिट गरी ढुङ्गाले टाउकोमा प्रहार गर्दा युवराज राई गम्भीर घाइते भएका थिए। घाइते भएका उनलाई उपचारको लागि जिल्ला अस्पताल खाँदबारी लगिएकोमा उनको उपचारको क्रममा मृत्यु भएको हो। कुटपिटमा संलग्न राईलाई नियन्त्रणमा लिई घटना सम्बन्धमा थप अनुसन्धान तथा कानुनी कारवाही भइरहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाले जनाएको छ। दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको युट्युब च्यानल कोशी प्रोभिन्स पुलिस र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444मा समेत जानकारी गराउन सक्नुहुनेछ। त्यसैगरी तपाईँलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को सातासम्मका लागि यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको यात्रा सुखद रहोस्। नमस्ते, जय नेपाल।
नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।